आधा रातमा उठेर चाहिँ म कहाँ जाँदैछु त साथीहरू, हेर्नु न, मेरो सुतिरहेको भाइलाई छोडेर राइड गर्दै कहाँ जाँदैछु त आज म। सो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते and welcome back to my channel mini vlog. भोटेनीको भ्लगमा फेरि पनि स्वागत छ। बिहान बिहानै म चाहिँ निन्द्रामा उठिरहेको छु साथीहरू।
रातिको
रातिको 3 बजे उठेर साथीहरू म चाहिँ रेडी भइसकेको छु होइन। अनि उहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, अनि उहाँ चाहिँ चस्मा लाउनु हुने अरे। अनि म चाहिँ तातो पानी पनि खाँदैछु साथीहरू।
तातो पानी चाहिँ किन खानुपर्ने हुन्छ भने नि साथीहरू, ग्यास्ट्रिक हुन्छ क्या बिहान बिहानै, अनि गाह्रो हुन्छ होइन। अनि मेरो बुढा नि रेडी भइसक्नु भएको थियो। अनि हाम्रो रुमको हालत हेर्नु न, म छोडेर जाँदैछु मेरो रुमलाई अनि मेरो भाइलाई, मेरो भाइ सुति। अनि हेर्न साथीहरू, मैले कतिवटा चाहिँ लुगा लाग्छ बिहान त होइन, कस्तो जाडो हुन्छ क्या यहाँ काठमाडौँमा।
सुतिरहेको छ।
फेरि आमा जाडो हुन्छ काठमाडौँमा त, पूर्वतिर त यति गर्मी यति गर्मी, म त मर्नु आँटिसकेँ गर्मीले साथीहरू।
अनि बिचरा भाइ सुतिरहेको थियो, तन्ना ओढेर सुतेको छ क्या, हेर्नु न उसलाई चाहिँ गर्मी भएर होला सायद।
किनभने होइन साथीहरू, गर्मी हुँदाखेरि पहिला नै म पनि तन्ना ओढेर सुत्थेँ नि त, अनि उसले पनि तन्नै ओढेर सुतिरहेको छ। ब्ल्याङ्केट चाहिँ नभएको होइन है साथीहरू, ब्ल्याङ्केट चाहिँ मेरो घरमा भक्कु टन्नै छ नि फेरि।
अनि आज साथीहरू बुधबार रहेछ नि त, बुधबार चाहिँ जहिले फोहोर आउँछ क्या। अनि भाइ चाहिँ बिहानै उठेर कलेज जान्छ नि त, अनि उसलाई सजिलो होस् भनेर मैले चाहिँ फोहोर पनि फालिदिएँ साथीहरू।
त्यसपछि चाहिँ साथीहरू म लागेँ मेरो बुढासँग बाइकमा चढेर, अँधेरै छ, राति छ हेर्नु न, भन्दा पनि 4 बजिसकेको छ। हामी हिँड्दा चाहिँ रेडी हुँदा हुँदा अनि KTM to Morang, bye bye KTM भन्दै म चाहिँ लागेँ साथीहरू। अनि हेर्नु न मेरो बाँदरवाला टोपी हेर्दा चाहिँ साथीहरू हामी चाहिँ खाजा खाने ठाउँमा छौँ क्या यति बेला होइन।
बाँदरवाला टोपी।
के टाइम पास।
अनि मेरो बुढाले चाहिँ साथीहरू होइन गेम मात्रै खेल्नुहुन्छ कि, अनि मैले चाहिँ गाली गरेको मोबाइल खोजिदिनु खोजेको, मान्नु भएन। अनि उहाँले चाहिँ चना र देखिराख्नु भएको छ अन्डा, अनि मैले चाहिँ सिङ्गडा खाएको क्या। तर सिङ्गडा यति ठुल्ठुलो हेर्नु न, कति ठुल्ठुलो, मैले चाहिँ एउटा मात्रै खाएँ साथीहरू।
क्या भोक लागेको बेलामा खाइसक्छु होला भनेर
दुईवटा मागेको कि, तर मैले खान सकिनँ क्या साथीहरू, एउटा मात्रै खाएको है। आमामामा, मलाई फेरि सिङ्गडा पनि खासै मन पर्दैन, भोक लागेर खाइदिइहालेको हो क्या।
अनि साथीहरू हामी त ऐना भएको ठाउँमा पुग्यौँ। यो त तपाईँहरू
सबैलाई थाहा छ होला सिन्धुलीको ठाउँ, सिन्धुली के भन्छ, मलाई यसको नाम एक्ज्याक्टली नाम चाहिँ थाहा भएन। अनि हामी चाहिँ गयौँ मेरो बुढा र म गएर खोला नाला होइन, पहाड हिमाल के के भन्छ त्यो सबै तरेर जाँदैछौँ साथीहरू। हेर्नु है, फेरि यो ठाउँमा चाहिँ यस्तो चिसो यस्तो चिसो, कुनै कुनै ठाउँमा त यति चिसो क्या साथीहरू। आमामामा हेर्नु न, पुरै उयो लागिरहेछ हुस्सै कि के लागिरहेछ।
यो तराई, यो पहाड सबै खोला नाला नागेर हामी चिसो तातो हुँदै पानीमा घरिघरि भिज्दै नै जाँदैछौँ साथीहरू पूर्वतिर।
अनि साथीहरू हामी चाहिँ होइन सिन्धुलीको तल फेदीमा पुगेर खाना खाने ठाउँमा पुग्यौँ होइन। अनि मेरो बुढालाई चाहिँ माछा खाने अरे, अनि माछा मगाइदिएको होइन। अनि यो भात त म त एकै गाँसमा यसरी खाइदिन्छु भन्दै भन्दै जिस्किनु हुँदैछ होइन। अनि हामीले एक्सट्रिम अनि के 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 खायौँ। मैले चाहिँ सादा खाना खाएको होइन, उसले साग नखाने अरे, माछा नखाने भनेको मलाई अघि माछा लगाइदिनु भयो। तर साथीहरू होइन सिन्धुलीमा माछा चाहिँ एकदम मिठो क्या, तर काँडा धेर, मलाई चाहिँ डर लाग्यो काँडासँग।
अनि साथीहरू हामी खानासाना खाएर त्यसपछि लाग्यौँ। हेर्नु न म कसरी हिँडिरहेको छु, झोला छ होइन, दुईवटा झोला, अनि त्यो ज्याकेट हेर्नु न, आमा मेरो हालत बिजोग छ।
अनि साथीहरू म चाहिँ सप्तकोशी पुगेँ होइन। अनि सप्तकोशी पुगेर म जहिले पैसा फालेर यसरी ढोक्छु नि त, तर हामी सप्तकोशी चाहिँ 3 बजे आइपुगेको थियौँ साथीहरू, 3 बजे, यहाँनिर 3 बजेको थियो है म यति बेला यहाँ आउँदा।
सो साथीहरू होइन, अनि मेरो अनुहार चाहिँ हेर्नु न, त्यहाँनिर चस्मा लाएर चस्माको दामै बसिसक्यो। अनि त्यसपछि चाहिँ म चाहिँ कहाँ गएको भने होइन, मेरो मामालाई घर गएको। मोरङ चाहिँ मेरो मामाल हो, तर म सानैदेखि बसेर त्यहाँ पढेको हो क्या।
त्यही भएर मलाई मेरो मामालाई चाहिँ एकदम धेरै माया लाग्छ होइन। मेरो मामु हुनुहुन्छ त्यहाँनिर, म मामुको घर गएको साथीहरू।
एक्लै बसेछ।
एक्लै छ।
लु यहाँ ढोक्नु पर्ने अरे अब नातिनीहरू स्याहार लासो फ्यापुला
पर्दैन हौ ढोक्नु। छेरङको भाग्यमानी पछि ससाई चित्तको तायो काम मेरो नातिनी चाहिएको।
आइपुग्यो बल्लले।
ल बस न यहाँ फ्यानमा ल।
गर्मीले झन्डै मरिम।